डायबिटिज भएका व्यक्तिहरू र प्रोस्टेट ग्रन्थि सम्बन्धी समस्या भएका व्यक्तिहरूको यौन चाहना घट्यो भने अथवा चाहना भएर पनि लिङ्गमा यथेष्ट कडापन विकास हुन सकेन भने के गर्ने त? अब डायबिटिज भएको व्यक्तिहरूमा अरू व्यक्तिलाई भन्दा फरक किसिमको उपचार गर्नुपर्ने हुन्छ। लिङ्गका मांसपेशीहरू हो जहाँ रगत भरिएर उत्तेजना आउँछ, ती मांसपेशीहरू अररा भइदिन्छन्। के भयो मलाई, म त अरूभन्दा अझै बढी रोगी रहेछु कि? एउटा सिस्टम मात्र होइन, हाम्रो शरीरका लगभग लगभग सबै सिस्टमहरूलाई चाहिँ हानि पुर्याउन सक्छ र मृत्युलाई पनि अगाडि ल्याउन सक्छ। अर्को कुरा पनि बताउँछु, प्रोस्टेट सम्बन्धी समस्या भएको व्यक्तिहरू पछिसम्म पिसाब फेरेर आएपछि अनि केही न केही पिसाब बाँकी रहे जस्तो लाग्ने, अनि फेरि एकैछिनपछि तुरुन्तै फेरि पिसाब लाग्ने। जति बढी वीर्य प्रवाहित भयो त्यति बढी प्रोस्टेट स्वस्थ भयो। हस्तेको सहाराबाट भए पनि वीर्य निष्कासन गर्नुपर्ने हुन्छ, किनभने तपाईँको प्रोस्टेटको हेल्थको लागि। नमस्ते, आज म तपाईँहरूसँग डायबिटिज भएका व्यक्तिहरू र प्रोस्टेट ग्रन्थि सम्बन्धी समस्या भएका व्यक्तिहरूको यौन चाहना घट्यो भने अथवा चाहना भएर पनि लिङ्गमा यथेष्ट कडापन विकास हुन सकेन भने के गर्ने त भन्ने बारेमा चर्चा गर्नेछु। मैले जुन भिडियोहरू यहाँ प्रस्तुत गर्छु त्यो भिडियोहरू अलि लामा हुन्छन्। त्यो लामा भए तापनि त्यसमा मैले हरेक कुरालाई के कारणले प्रयोग गर्ने, के कारणले नगर्ने, त्यसको तात्पर्य के हो, त्यसको ब्याकग्राउन्ड के हो र मनोवैज्ञानिक परिवर्तनहरू के के हुन्, शारीरिक परिवर्तनहरू के के हुन्, तिनीहरूलाई व्याख्या गर्दै गरेको हुन्छु। त्यस कारणले तपाईँहरूलाई भिडियो हेर्न अल्छी लाग्छ भनेदेखि तपाईँहरूले अन्य माध्यमहरूमा जस्तो टिकटकमा हेर्न सक्नुहुन्छ तपाईँले छोटो भिडियो, त्यस्तै तपाईँले फेसबुकको रिलमा हेर्न सक्नुहुन्छ। तर डिटेलमा हेर्न चाहनुहुन्छ भने फेसबुकको पोस्टमा पनि हेर्नुहोस् र युट्युबमा बढी हेर्ने गर्नुहोस्। राति सुत्ने बेलामा तपाईँले कानमा सुन्ने यन्त्रहरू लगाएर पनि यो भिडियोलाई डाउनलोड गरिसकेपछि फुर्सदमा हेर्न सक्नुहुन्छ वा फुर्सदमा तपाईँहरूले श्रीमान श्रीमती नै बसेर आफ्नो टिभीमा लगाएर हेर्न सक्नुहुन्छ। यसरी हेर्नुभयो भनेदेखि तपाईँले मैले भन्नु खोजेको कुराहरू बुझ्नुहुन्छ। किनभने मैले तपाईँलाई उत्तेजित गर्नको लागि, तपाईँलाई तत्काल मनोरञ्जन गर्नको लागि, युट्युबमा भ्यू पाउनको लागि यो किसिमको भिडियोहरू पोस्ट गरिरहेको हुन्न। मैले त तपाईँहरूलाई नेपाली जनताहरूले, सम्पूर्ण व्यक्तिहरूले चाहिँ आफ्नो यौन स्वास्थ्यको बारेमा बुझुन्, त्यसका प्रक्रियाहरूको बारेमा बुझुन्, त्यसको शरीरको र मनको संलग्नताको बारेमा बुझुन्, सामान्य तरिकाले औषधि नखाइकन गर्न सक्ने उपचारको बारेमा बुझुन्। हरेक बेलामा एउटै औषधिले हरेक मान्छेलाई काम गर्छ भन्ने कुरो नबुझेर विशेष विशेष अवस्थामा विशेष विशेष औषधिहरूले, विशेष विशेष प्रणालीहरूले कसरी काम गर्छन्, हामीले त्यसको लागि आफूले पनि केही मेहनत गर्नुपर्छ कि, आफूले पनि केही तत्त्वहरू प्रयोग गर्नुपर्छ कि भन्ने कुरा पनि बुझुन् भन्ने हिसाबले मैले भिडियो राखेको हुन्छु। त्यस कारणले तत्काल मनोरञ्जन खोज्ने व्यक्तिहरूले अन्य अश्लील भिडियोहरू हेर्ने कुरा त छँदैछ, मैले सिकाइरहनु पर्दैन। तर मेरो भिडियो चाहिँ अश्लीलभन्दा पनि जानकारीको लागि हो। त्यसकारण त्यही रूपमा हेरिदिनु भयो भने तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा विगत 30 वर्षभन्दा बढीदेखि म यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सामा संलग्न छु र खास गरी यौन विशेषज्ञ हुँ, म यौन विज्ञ हुँ। यौन मनोविज्ञान र यौन शारीरिक विज्ञानको बारेमा तपाईँहरूसँग चर्चा गर्ने गर्दछु। अब डायबिटिज भएको व्यक्तिहरूमा अरू व्यक्तिलाई भन्दा फरक किसिमको उपचार गर्नुपर्ने हुन्छ। किनभने यदि तपाईँको टेस्टोस्टेरोन हर्मोन आफ्नो उमेर अनुसार ठिकै छ भने पनि अन्य व्यक्तिलाई काम गर्ने जस्तो गरेर तपाईँको व्यक्तिमा तपाईँको सिस्टमले काम गर्न सक्दैन। चाहे तपाईँको हर्मोन आफ्नो उमेर अनुसार होस्, तर डायबिटिज भएको व्यक्तिको शरीरका सबै तन्तुहरू शोथ अर्थात् इन्फ्लामेसन, छोटकरीमा अर्को अर्थमा भन्ने भनेदेखि सुन्निने जस्तो किसिमबाट गुज्रिरहेका हुन्छन्। लिङ्गमा धेरै रगत प्रवाह भएर मान्छेमा उत्तेजना आउने हो र त्यो उत्तेजना आउने कामलाई चाहिँ हर्मोन, पुरुषको टेस्टोस्टेरोन हर्मोनले खास गरी, एउटा उदाहरण टेस्टोस्टेरोन महत्त्वपूर्ण हर्मोन हो, त्यसबाहेक अन्य तत्त्वहरू पनि छन् त्यसलाई सघाउने, तिनीहरूको सक्रियताको कारणले गर्दाखेरि लिङ्ग कडापन हुने हो। तर लिङ्गमा कडापन ती हर्मोन सक्रिय नभएर अथवा त्यो हर्मोनहरूको मात्रा कम भएर वा अन्य तत्त्वहरू जसले त्यो हर्मोनलाई सघाउँछन् तिनीहरूको सक्रियता वा मात्रा कम भएर हुन्छ नै। तर यस्तो डायबिटिज भएको व्यक्तिको जुन लिङ्गका मांसपेशीहरू हो जहाँ रगत भरिएर उत्तेजना आउँछ, ती मांसपेशीहरू अररा भइदिन्छन्। तिनीहरूको भित्ता अररो हुन्छ, साह्रो हुन्छ, जसले गर्दाखेरि रगत त्यहाँ धेरै पुलिङ हुन पाउँदैन।
त्यहाँ त्यो रगत जम्मा हुने ठाउँै रहँदैन, त्यसको इलास्टिक नै हराउँछ त्यो लिङ्गको तन्तुको। त्यसले गर्दाखेरि जतिसुकै हर्मोन ठिक भए पनि अथवा हर्मोन ठिक नभएका, हर्मोनको सक्रियता नभएका व्यक्तिहरूलाई त्यस्तो हर्मोनको मात्रा बढाउने अथवा सक्रियता बढाउने विभिन्न खानपिनका उपायहरू, व्यायामका उपायहरू, थेरापीका उपायहरू अथवा औषधि नै सेवन गर्दाखेरि पनि त्यसले काम गर्दैन। त्यसो भएपछि अरू साथीहरूलाई, अरू मान्छेहरूलाई, अरू व्यक्तिहरूलाई म जस्तै भएको मान्छेले चाहिँ जचाएर खाँदाखेरि औषधिले काम गर्यो, मलाई किन गरेन, म अभागी रहेछु कि, म त के भयो मलाई, म त अरूभन्दा अझै बढी रोगी रहेछु कि भन्ने ठानिरहनु पर्दैन। किनभनेदेखि डायबिटिज नै यस्तो रोग हो जसले एउटा सिस्टम मात्र होइन, हाम्रो शरीरका लगभग लगभग सबै सिस्टमहरूलाई चाहिँ हानि पुर्याउन सक्छ र मृत्युलाई पनि अगाडि ल्याउन सक्छ। तर यौन चिकित्सामा अब एउटा कुरो तपाईँले के बुझ्नुहोस् भनेदेखि धेरै रिसर्चहरू पहिलेभन्दा भइसकेको छन्। आजभन्दा 30-35 वर्ष अगाडिसम्म पनि थेरापी बाहेक यौन चिकित्सामा अर्को उपायहरू थिएनन्। तर जब यो भाइग्रा जाति औषधिहरूको जन्म भयो नि, त्यसपछि एकपछि अर्को गरेर नयाँ नयाँ परिवर्तनहरू, नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ अनुसन्धानहरू हुन थाले। त्यस कारणले आज भाइग्रा पनि पुरानो भइसकेको छ। भाइग्रालाई पनि विभिन्न तरिकाबाट चाहिँ साइड इफेक्ट नगर्ने नयाँ नयाँ किसिमका अन्य औषधिहरूले रिप्लेस गर्दै आइरहेको छन्। आयुर्वेदको क्षेत्रमा त धेरै अगाडिदेखि नै यौन चिकित्सामा एलोपेथीमा 25-30 वर्ष अगाडि जुन अहिले परिवर्तन भयो, तिनीहरू त 1500-2000 वर्ष अगाडिदेखि प्रयोगमा थिए। तपाईँलाई सुन्दा अचम्म लाग्ला, तर आयुर्वेद त त्यतिखेरको विज्ञान हो नि त। अहिले पो त्यसको प्रयोग हरायो। हामी तत्कालीन प्रभावको दौडमा, हामी सस्तोको दौडमा चाहिँ विभिन्न अन्य कुराहरूमा लाग्न थाल्यौँ। नभएदेखि त त्यतिखेर त हरेक किसिमको उपचार हुन्थ्यो, सम्भव हुन्थ्यो, वैद्यहरू थिए, राजवैद्यहरू थिए, आयुर्वेद चिकित्सकहरू थिए। त्यस कारणले गर्दाखेरि आयुर्वेदमा त पहिलेदेखि नै विविधतायुक्त यौन उत्तेजक, यौन उत्साहवर्धक औषधिहरू पहिलेदेखि खाने चलन थियो। यति मात्रै कि यौन उत्तेजना नघटेको व्यक्तिलाई पनि आफ्नो शारीरिक स्वास्थ्य राम्रो बनाएर अझ राम्रो उत्तेजना, अझ राम्रो चाहना कसरी पैदा गर्ने भन्ने बारेमा पनि आयुर्वेदमा पहिलेदेखि रिसर्च हुन्थ्यो र नयाँ नयाँ किसिमका औषधिहरू जो प्राकृतिक तत्त्वहरूबाट बनेका छन् तिनीहरू पाइन्थे। आज म तपाईँहरूलाई अर्को कुरा पनि बताउँछु, प्रोस्टेट सम्बन्धी समस्या भएको व्यक्तिहरू। प्रोस्टेट ग्रन्थि भनेको पुरुषको पिसाब थैलीकोबाट जुन पिसाब नली निस्किन्छ र जहाँ जुन नलीबाट वीर्य पनि बाहिर निस्किन्छ, त्यो नलीको सुरुको भागमा चाहिँ एउटा ग्रन्थि रहेको हुन्छ। त्यो ग्रन्थीको नाम हो प्रोस्टेट ग्रन्थि। धेरैले सुन्नु पनि भएको होला प्रोस्टेट ग्रन्थि, जसलाई नेपालीमा पौरुष ग्रन्थि पनि भनेर भन्ने गरिन्छ। यो ग्रन्थि हाम्रो युवा अवस्थामा चाहिँ यसले विभिन्न किसिमको हाम्रो वीर्यमा मिल्ने रसहरू निकाल्छ। वीर्यमा शुक्रकीट हुन्छ जो अण्डकोषबाट निस्किन्छ, वीर्यको झोल पदार्थ हुन्छ जो वीर्य थैलीमा निस्किन्छ र केही स्रावहरू, केही झोलहरू प्रोस्टेट ग्रन्थि मार्फत जतिखेर वीर्य नली चाहिँ पिसाबको नलीसँग मिलेर एउटै हुन्छ, एकाकार हुन्छ, त्यो बेलामा चाहिँ प्रोस्टेट ग्रन्थिबाट केही स्रावहरू निस्किन्छन् र त्यसले चाहिँ महत्त्वपूर्ण कामहरू गर्छ। तर उमेर हुँदा साथसाथै धेरै व्यक्तिहरूमा यो प्रोस्टेट अर्थात् पौरुष ग्रन्थीको आकार चाहिँ एक्कासी आफै बढिदिन्छ। कतिलाई क्यान्सर भएको कारणले विभिन्न किसिमले चाहिँ यसको ग्रन्थीहरू चाहिँ त्यसको रोग भएको अवस्थामा जान्छ भने कतिलाई क्यान्सर नभइकनै बिपिएच अर्थात् benign hypertrophy prostate, benign prostatic hypertrophy भनेर जसलाई भनिन्छ, अर्थात् कुनै हानिरहित तर प्रोस्टेटको ग्रन्थीको साइज चाहिँ आकार चाहिँ बढिदिने। त्यो आकार बढेर के हुन्छ त, पिसाबको नलीमा चाप बढ्छ, त्यसलाई चाहिँ थिचिदिन्छ त्यसले, जसले गर्दाखेरि पिसाब छिनछिनमा लागे जस्तो हुन्छ। पिसाब छिनछिनमा लागेपछि पिसाब गर्न जान मन लाग्छ तर पिसाब धेरै जम्मा भइसकेको हुँदैन, अनि पिसाब छिनछिनमा लाग्छ, राति पनि लाग्दिन्छ। पिसाब फेर्न जाँदाखेरि त्यो ग्रन्थीले थिचिएर, त्यसको बोझले थिचिएर कहिलेकाहीँ सुरुमा पिसाबको धारा आउनै गाह्रो हुन्छ। कतिलाई पिसाबको धारा एकचोटि आइसकेपछि पनि पातलो धारा आउँछ, बेसरी आउँदैन। कति कतिलाई चाहिँ पछिसम्म पिसाब फेरेर आएपछि पनि केही न केही पिसाब बाँकी रहे जस्तो लाग्ने, अनि फेरि एकैछिनपछि तुरुन्तै फेरि पिसाब लाग्ने आदि इत्यादि विभिन्न किसिमका लक्षणहरू पैदा हुन्छन्। कतिपय व्यक्तिहरूमा चाहिँ प्रोस्टेटमा सङ्क्रमणहरू हुन सक्छन्, जसलाई हामी प्रोस्टेटाइटिस भनेर भन्छौँ। प्रोस्टेट ग्रन्थीमा विभिन्न कीटाणुहरू बाहिरबाट प्रवेश गरेर अथवा पिसाबबाट प्रवेश गरेर वा वीर्यबाट प्रवेश गरेर चाहिँ रगतबाट प्रवेश गरेर पनि सङ्क्रमणहरू हुन्छन् र प्रोस्टेटाइटिसले हामीलाई सताउन सक्छ। यो समस्याहरू चाहिँ जति उमेर बढ्दै गयो त्यति बढी हुने सम्भावना हुन्छ। तर के यस्तो प्रकृतिले के यस्तो सृष्टि गरेको छ त? भगवानको सृष्टिमा कुनै पनि कुराको जवाफ नभएको त सृष्टि छैन, जवाफहीन त सृष्टि छैन, जवाफ हामीले नभेट्टाएको मात्रै होला। भन्दाखेरि वीर्य जुन बन्छ नि, त्यो वीर्य चाहिँ जब प्रोस्टेट ग्रन्थीको बिचबाट पिसाब नली हुँदै, वीर्य नलीबाट पिसाब नली हुँदै जुन बाहिर निस्किन्छ नि, त्यो वीर्यको बहावले प्रोस्टेटलाई सफा राख्नको लागि सहयोग गर्छ। जति बढी वीर्य प्रवाहित भयो त्यति बढी प्रोस्टेट स्वस्थ भयो। जति बढी मान्छेको यौन सम्पर्क हुन्छ वा वीर्य चाहिँ स्खलन हुन्छ त्यति प्रोस्टेट ग्रन्थि चाहिँ सफा हुँदै जान्छ। त्यसलाई सङ्क्रमण गर्ने कीटाणुहरू त्यहीँ मृत्यु हुन्छन् र सङ्क्रमण हुने कुनै पनि अन्य तत्त्वहरू बाहिरबाट जम्मा भएको छन् भनेदेखि चाहे पिसाबबाटै होस्, चाहे वीर्यबाटै होस्, चाहे वीर्यभन्दा बाहिरको रगतबाट होस् वा अन्य तरिकाबाट चाहिँ पसेका कीटाणुहरू हुन्, त्यो कीटाणुहरू पनि त्यसले पखालिदिन्छ, फोहोरहरू पखालिदिन्छ, जसले गर्दाखेरि प्रोस्टेट स्वस्थ रहन्छ। त्यसकारण जतिखेर बढी प्रोस्टेटलाई चाहिँ वीर्य निष्कासनको आवश्यकता पर्दछ जब उमेर हाम्रो बढ्दै जान्छ, त्यतिखेर झन् हामी चाहिँ यौन शिथिलताको कारणले गर्दाखेरि यौन सम्बन्धै राख्न नसक्ने, यौन इच्छा नै भएर पनि त्यसलाई हामी कार्यान्वयन गर्न नसक्ने अवस्थामा पुग्छौँ। र हामी हाम्रो जीवन त यस्तै रहेछ, ल भइगयो नि, अब मैले के कति गरिरहनु छ र, जिन्दगीभर यौन सम्पर्क राखियो, अब कति सम्पर्क राख्नु छ र, अब शरीरले पनि जिउले पनि हामीलाई नगर भनेको होला भनेर चुप लाग्ने पनि कतिपय मान्छेहरू मैले भेटेको छु। तर तपाईँले के अनुमान गर्न सक्नुहुन्छ मैले अहिले भनेको कारणबाट कि सृष्टिले सिकाएको, भगवान्ले सृष्टि गरेको यो वीर्य निष्कासनको जुन प्रक्रिया हो नि, त्यो प्रक्रिया नै हाम्रो प्रोस्टेट ग्रन्थीलाई स्वस्थ राख्ने समस्याको जवाफ हो। त्यस कारणले गर्दाखेरि जवानीमा त महत्त्वपूर्ण छ यौन जीवन, हाम्रो घरायसी प्रयोजनको लागि, बच्चा जन्माउनको लागि, मनोरञ्जनको लागि, सम्बन्धलाई चाहिँ मेन्टेन गर्नको लागि छ। तर उमेर भइसकेपछिको पुरुषहरूलाई झन् बढी जरुरत छ। कोही पुरुषको श्रीमतीहरूको मृत्यु भइसकेको हुन्छ र उनीहरू के सोध्छन् भनेदेखि अब श्रीमती पनि मृत्यु भइसक्यो, अब मैले किन यौन सम्पर्क राखिरहने र भन्छन्। अब मैले अरूसँग गएर यौन सम्पर्क राख्दा रोग सर्ला, अथवा जसलाई पाए त्यसलाई यौन सम्पर्क राख्दा भोलि सामाजिक दायित्वहरू थपिएला, अब छोराछोरी ठुला ठुला छन्, बिहा पनि के गर्ने, यी कुराहरू त ठिक हुन्, ठिक हो। रोग सर्ने यौन सम्पर्क पनि राख्नु हुँदैन, एकदम राम्रो। तपाईँले जथाभावी जोसँग पनि यौन सम्पर्क राख्नु पनि हुँदैन, सामाजिक मर्यादा हट्ने गरेको त्यो पनि ठिक हो। तपाईँले फेरि बिहा गरेर आफ्नो दायित्व थप्ने काम किन गर्ने, त्यो पनि ठिक हो। तर तपाईँले सुन्नुभएको छ सेक्स टोयको कुराहरू, तपाईँले सुन्नुभएको छ हस्तमैथुनको कुराहरू, हस्ते गर्ने कुराहरू। यो बुढेसकालमा जस्तो जवानीको बेलामा जतिखेर तपाईँले भर्खर भर्खर जवानीमा पाइला टेक्नु भएको थियो, जतिखेर तपाईँ चाहिँ किशोरावस्था थियो, त्यतिखेर तपाईँको यौन साथी थिएन, त्यतिखेर तपाईँले हस्ते बढी प्रयोग गर्नुहुन्थ्यो भनेदेखि अब यस्तो अर्को समय आयो जब तपाईँले हस्तेको सहाराबाट भए पनि वीर्य निष्कासन गर्नुपर्ने हुन्छ, किनभने तपाईँको प्रोस्टेटको हेल्थको लागि, प्रोस्टेटको सहयोगको लागि। त्यस कारणले यदि तपाईँको महिला साथी छ, तपाईँको श्रीमती छ, पत्नी छ भने त उहाँलाई पनि एक्टिभेट गरेर उहाँलाई पनि यसमा चाहिँ रुचि जगाएर, रुचि जगाउने विभिन्न तरिकाहरू छन्, मैले अर्को भिडियोमा त्यसको बारेमा उल्लेख गरेको छु। त्यसलाई प्रयोग गरेर तपाईँले यौन उत्तेजना दुवैमा पैदा हुने, दुवैमा स्वस्थ यौन उत्तेजना पैदा हुने, दुवै स्वस्थ भएर बाँच्ने जीवनको अन्त्यसम्म गर्नु पर्यो। त्यस्तो छैन भने पनि तपाईँले सेक्स टोयको प्रयोगबाट हुन्छ कि तपाईँले हस्ते गरेर हुन्छ कि आफ्नो वीर्यलाई प्रवाह गराउनु पर्यो, जसले गर्दाखेरि तपाईँको सम्पूर्ण यौन प्रणालीमै रगत सप्लाई बढ्छ। त्यसले गर्दाखेरि स्वतः यौन प्रणाली सक्षम र प्रभावकारी रहन्छ। तपाईँको लिङ्गको आकारमा पनि लिङ्ग खुम्चिने अनि पिसाब चाहिँ नजिकैसम्म मात्रै बग्ने, पिसाबमा अप्ठ्यारो हुने हटाउन सकिन्छ। र तपाईँको प्रोस्टेट सहज भयो भनेदेखि तपाईँलाई रातिको निन्द्रा पनि राम्रोसँग पर्छ, किनभने तपाईँलाई पटक पटक पिसाब फेर्न गइरहनु पर्ने आवश्यकता हुँदैन। त्यसको लागि पनि तपाईँले हस्ते गरेर भए पनि सधैँ होइन, किनभने मलाई थाहा छ बुढेसकालमा अथवा प्रौढ अवस्थामा पहिले जस्तो दिनै पछि यौन उत्तेजना हुनुपर्छ भन्ने छैन र हुँदैन पनि, त्यो स्वाभाविक हो। तर जतिखेर तपाईँलाई यौन उत्तेजना भयो त्यतिखेर तपाईँले हस्त प्रयोगको बाट पनि तपाईँले वीर्यलाई निष्कासन गर्नुपर्ने हुन्छ र यसबाट तपाईँलाई फाइदा हुन्छ। अब यो खालको अवस्थामा तपाईँले जतिखेर तपाईँलाई सुगर छ, सुगर भएको अवस्थामा तपाईँले भर्डेनाफिल नाम गरेको औषधि प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई यौन उत्तेजना भइरहेको छैन, तपाईँको उमेर बढी भएको छ। यसबारेमा मैले अर्को एउटा भिडियोमा फेरि विस्तृत रूपमा बताएको छु, त्यसकारण म यसमा जान्न। आज प्रोस्टेट ग्रन्थीको र डायबिटिजको लागि पनि भर्डेनाफिल भन्ने औषधि सबैभन्दा राम्रो हो। डायबिटिज अर्थात् अघि नै मैले भने मधुमेह भएको व्यक्तिहरूको लागि भर्डेनाफिल औषधिले अर्को औषधिले काम गरेको छैन भने पनि भर्डेनाफिलले यसमा काम गर्छ। 10 मिलिग्राम प्रयोग गर्ने कि 20 मिलिग्राम प्रयोग गर्ने कि तपाईँले डाक्टरसँग सल्लाह गर्नुहोस्, तर भर्डेनाफिल भन्ने औषधिले तपाईँलाई डायबिटिज भएको व्यक्तिलाई यो अत्यन्त उपयोगी, उनीहरूकै लागि बनेको औषधि हो। र जुन प्रोस्टेटको लागि मैले अघि भने नि, प्रोस्टेटको लागि चाहिँ युडेनाफिल जातको औषधि जो सबभन्दा पहिले कोरियाबाट, दक्षिण कोरियाबाट बन्न सुरु भएको थियो र अहिले नेपालको बजारहरूमा, नेपालमा खास गरी जहाँ यौन चिकित्सकहरूले हामीले प्र्याक्टिस गर्छौँ, धेरैलाई यसको बारेमा थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि यौन चिकित्सकहरूले तपाईँलाई युडेनाफिल लेख्ने गर्छौँ हामी र युडेनाफिल भन्ने औषधि यौन चिकित्सकहरूले भनेको तपाईँले औषधि बेच्ने ठाउँहरूबाट प्राप्त गर्न सक्नुहुन्छ र यसको बारेमा विस्तृत रूपमा त तपाईँले सम्बन्धित फार्मेसीमा अथवा चिकित्सकसँगै सम्पर्क गरेर सल्लाह लिनुपर्ने हुन्छ। धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ला।